नमस्ते, फेरि पनि हजुरहरूलाई गोपाल किचनमा स्वागत छ। आज चाहिँ म अहिले नयाँ नौलो खाजा एकदमै बजारमा चल्तीमा आएको छ भन्नु पर्यो। एकदम केटकेटीहरूले चाहिँ खान रुचाउने किमा नुडल बजारमा चाहिँ एकदम नयाँ खाजा, एकदमै चल्ने, म खान पनि एकदम रुचाउने स्वादिलो खाजा किमा नुडल भनेर आजभोलि नयाँ आएको छ। अब यो खाना चाहिँ खुबै स्वादिलो मिठो हुने, मिठो मानी मानी खाने, तर सामान चाहिँ अलिक बढी नै चाहिने, अलिक झन्झट पनि जस्तो लाग्छ मलाई। तैपनि अब जति झन्झट भए पनि सबैलाई मन पर्यो भने, सबैले रुचाइदिनु पर्यो भने, रुचाइदिनु भयो भने त्यही मेरो लागि ठुलो हुनेछ। यो चाहिँ मैले यो पिठो मुछिराखेको भयो। हाम्रो पिठोमा चाहिँ मोमोको जस्तै, मोमोको पिठो हुन्छ नि, मोमोको पिठो जस्तै गरेर मुछिराखेको। यो सबैले अब जानेकै भयो, थाहा भएकै भयो। त्यसरी यो सेम मोमोको पिठो हो। यसमा चाहिँ मैले अब सादा मोमोको पिठोमा चाहिँ नुनिलो हुँदैन, यसमा मैले अलिअलि नुन पनि हालिदिएको छु। अरूले हालेर हाले नि नहाले मैले चाहिँ हालिदिएँ है त। अब यो भयो सेतो तिल, सेतो तिल, अनि यो भयो लसुन, लसुनको पोटी सानसानो काटिराखेको, यो नुन भयो, यो दालचिनी पाउडर भयो। दालचिनी पाउडर चाहिँ अप्सन, हजुरहरूलाई मन परे, स्वाद मन परे राख्ने, मन नपरे नराख्दा नि हुन्छ। यो चाहिँ टिम्बुर, मैले हिङको बट्टामा टिम्बुरको धुलो राखिराखेको टिम्बुर भयो। यो चाहिँ खोर्सानीको भेट्नु सबै निकालेर केलाएर राखेको भयो। अनि त्यसमा चाहिँ अब यतापट्टि चाहिँ यो चिकन किमा, चिकन किमा राख्नु भए पनि भयो, बफ किमा राख्नु भए पनि भयो। यो मैले चाहिँ चिकन किमा ल्याएको 300 ग्राम। यो तोरीको तेल, पाकेको तेल चाहिन्छ हामीलाई, हाम्रो छोइलालाई जस्तै। यो चाहिँ चाइनिज साग भयो, पटुचा, पट्टुको साग भन्छ हाम्रो नेपाली भाषामा, नेवारी भाषामा चाहिँ पटुचा भन्छ। अब इङ्ग्लिसमा चाहिँ बक्चोइ। अनि यो चाहिँ ग्रिन ओनियन, हरियो प्याज, यो चाहिँ धनियाँ, अनि यो भयो सोया सस, अनि यो थोरै धनियाँ, यो भेनिगर पनि लिएको छु मैले। के भन्ने बेला किमा नुडल भन्नु होला, किमा चाहिँ नुडल चाहिँ खोइ त भनेर भन्नु होला। अब यो नुडल चाहिँ त्यस्तै ठाउँमा मात्रै पाइन्छ, जहीँ तहीँ पाइँदैन नुडल। रेडिमेड नुडल पनि पाइने भयो। अनि हामीले नुडल नपाइएको खण्डमा चाहिँ कसरी बनाएर खाने त भनेर भन्नु होला भने, त्यही भन्नु होला भनेर चाहिँ मैले यो आफै होममेड किमा नुडल भनेर नाम राखेँ आजलाई। होममेड किमा नुडल कसरी खाने त, अब गरौँ काम सुरु। यो पिठोलाई चाहिँ हामीले अस्ति निम्की बनाएको बेला जस्तै यस्तो रोटी जस्तो बनाउने। यो चाहिँ यो फलेक ठुलो भएको भएर मैले चाहिँ ठुल्ठुलै बनाएँ। यसलाई यसरी बटार्ने मजाले। अब यसलाई एकछिन यत्तिकै राखिदिने। ल भयो नि त। यो चाहिँ मैले मोटो मोटो नै बनाएँ, यो फलेक ठुलो भएको भएर। फलेक सानो भए सानो सानो बनाउने, होइन भने ठुल्ठुलो भए नि हुन्छ। यसलाई चाहिँ हामी 15-20 मिनटलाई पोका पारेर राखिदिउँ। यसलाई हामी चाहिँ भाँडामा राखे पनि, छोपेर राखे पनि भयो। यो एकछिन प्लास्टिकमा राख्यो भने चाहिँ चाँडै नै यो सेटिङ हुन्छ भनौँ न। ल 15, 20, 25, 30 मिनट जति मिनट राखे पनि भयो। अब हामी किमा नुडलको लागि सस बनाउनु पर्यो, अचार भन्नु पर्यो। अचारको लागि थोरै तेल हालेँ है त। यो तेल पनि तात्यो। अब यो खुर्सानीलाई चाहिँ मजाले भुट्ने। यो थोरै तेल हालेर यसरी खुर्सानी मजाले भुट्ने। हल्का रातो हुने बित्तिकै भयो। ल हल्का रातो रातो भयो, भयो। धेरै कालो नगर्ने, कालो भयो भने अलिकति नराम्रो देखिन्छ। ल हाम्रो खोर्सानी पनि तारेर सकियो।
यो हाम्रो खोर्सानी चाहिँ भुट्यो। तिल पनि अब तिल पनि भुट्ने हो, तर मैले पहिल्यै भुटेर पिसेर राखेको भयो, त्यसो भएर तिल चाहिँ भुटेको देखाइनँ मैले हजुरहरूलाई। यो खोर्सानी चाहिँ तात तातो पिस्नुहुन्न, त्यसो भएर यो खोर्सानी चाहिँ थोरै सेलाएर मात्रै पिस्ने। यो अलि सेलाइसक्यो, 5 मिनट जति भइसक्यो। अब अचार बनाउने तर्खरतिर लागिहाल्नु है त। हेर्नुहोस्, अब अचार कसरी पिस्ने भन्ने कुरा गरौँ है त। यो एक नम्बरमा खोर्सानी, भुटेको खोर्सानी, लसुन, काँचो लसुन र यो दालचिनी, दालचिनी पाउडर भयो। यो राख्दा नि हुन्छ, नराख्दा नि हुन्छ, अप्सन मात्रै हो। मैले चाहिँ राख्ने गरेको छु, त्यसो भएर यो चाहिँ थोरै 1-2 ग्राम मात्रै हो। भुटेको पिसेको तोरी भयो के तिल भयो, सेतो तिल। खैरो तिल चाहिँ अलिक नराम्रो देखिन्छ, त्यसो भएर यो चाहिँ सेतो तिल भुटेर राखेको। यो पनि यसैमा। यो तोरीको पाकेको तेल, यो पनि यसैमा। खासाबाट ल्याएको सोया सस, यो अलिकति, धेरै होइन, अलिकति। अब हाम्रो नर्मल सोया सस चाहिँ भटमासबाट बन्ने भयो। यो चाहिँ चनाको सोया सस खासाबाट आएको, चाइनाबाट भनौँ न, अब खासा के भन्नु। अब बाँकी रह्यो नुन। नुन चाहिँ अब यो कति, यति कतिको ऊ छ त्यसको अनुपातमा नुन हाल्ने। मैले चाहिँ सानो चम्चाको 1 चम्चा। अनि यो मैले हिङको बट्टामा टिम्बुरको धुलो पनि 2-3 ग्राम यसरी राखिदिने। धेरै राख्यो भने ऊ हुन्छ, के भन्छ, म्यार म्यार गर्ने हुने भयो। त्यसो भएर धेरै बास्नाको लागि मात्रै राख्ने भयो। यो 2-3 चम्चा भिनेगर पनि राखिदिएँ यसैमा। ल ल आउनुहोस् अब अचारलाई मजाले पिनौँ। हेर्नुहोस् त हाम्रो अचार कस्तो भयो। यो अलिकति बाक्लो छ, बाक्लो भएको कारणले गर्दाखेरि थोरै पानी एड गरिदिएँ मैले। अब एकपल्ट घुमाउँ। हाम्रो यो किमा नुडलको अचार तयार भयो। के के छ यसमा? खुर्सानी भयो, तिल भयो, टिम्बुर भयो, दालचिनी पाउडर भयो, लसुन, काँचो लसुन भयो, सोया सस भयो, भिनेगर भयो, तोरीको तेल भयो, नुन भयो। यो त धेरै थरी चाहिने कि, यो 12 मसला 13 स्वाद भने जस्तै हो। धेरै थरी मिसाएपछि स्वाद त यति मिठो हुन्छ नि, असाध्यै नै मिठो हुन्छ। फेरि अचार हाम्रो रेडी भइसक्यो भयो। अब बाँकी रह्यो पिठोको काम। अब नुडल कसरी बनाउने भन्नु होला, अब म बनाएर देखाउँछु है त। यो हाम्रो मोमोको जाली भयो। मोमोको जालीमा, हाम्रो यो मोमोको जालीमा चाहिँ यसरी जसरी हामी मोमो पकाउँदाखेरि तेल लगाउँछौँ त्यस्तै गरी तेल लगाउने यसरी। यो चाहिँ अलिक धेरै पकाउनु पऱ्यो भने चाहिँ छेउछेउमा पनि यसरी दलिदिनु फेरि यसरी नटाँसियोस् भनेर। अब हाम्रो त्यहाँ नुडल तयार बेलेर तयार हुन्जेल पानी पनि तताउँदै गर्ने। ल यो पिठो 20-25 मिनट पनि भयो। अब हामी यो चाहिँ यसलाई बेल्ने काम गरौँ है त। अब फेरि एकपल्ट यसलाई यसरी गर्ने, यसरी थिच्ने, घुमाउने। हामी सानो छँदाखेरि गाउँमा पानी घट्ट, ऊ बेला पानी घट्ट भन्थ्यो। घट्टमा जाँदाखेरि मकैको पिठो यस्तै बाक्लो बाक्लो ढुङ्गामा पकाएर खान्थ्यौँ बच्चामा। अहिले त्यही याद आयो मलाई। घट्टमा जाने, अब त्यो घट्न जाने मान्छेहरू अब थुप्रो हुन्छ, कहिलेकाहीँ पालो पाउँदैन। अनि त्यो अब अगाडिको मान्छेहरूसँग चाहिँ पिठो सापट्टि मागेर त्यो झिक्रा झाक्री ठुटाठाटी बालेर यत्रो यत्रो यस्तो बाक्लो बाक्लो रोटी पकाएर खान्थ्यौँ ढुङ्गाको त्यो तावामा। अझ त्यसलाई मजाले हामीले यसरी बेल्ने, मजाले न्वारनदेखिको बल निकालेर यसरी बेल्ने। मोटो मोटै गर्ने हो। हुन त आजभोलि मान्छेलाई चाहिँ रेडिमेड खानेकुरा खाने बानी परेको छ। यस्तो अब अनलाइन अर्डर गरेर मन पर्यो भने खाना खाने बानी परिसक्यो। यस्तो दुःख गरेर मेहनत गरेर त कसले खाला र? तैपनि कसैलाई इच्छा छ, कसैलाई जाँगर चल्यो भने चाहिँ यसरी खान सकिन्छ भन्ने कुरा मात्रै देखाएको। अब यो हामीले धेरै पातलो नगर्ने, यो चाहिँ अप्सन मात्रै हो हाम्रो। जस्तै अब यहाँ वर खान मनमा अब आत्माले मागिरहेको छ यस्तो चिज खान पाए हुने भने जस्तै खान मन लागेको छ, वरपर गोजीमा पैसा छ, किनेर खान, अब किनेर ल्याउनलाई पसलमा पाइँदैन, वरपर जानु पर्यो बौद्ध जोरपाटी कहाँ कहाँ हो, स्वयम्भूतिर कहाँ कहाँ त्यहाँतिर पाइन्छ। अब यहाँ कालीमाटीमा खान मन लागेको छ, कहाँ खोज्न जाने? इच्छा लाग्छ भने चाहिँ यसरी बनाएर खाने आफ्नै घरमा, आफ्नै बनाएर घरमा बनाएर खाएपछि चाहिँ सबैजनाले खान पाइयो, स्वाद चाख्न पाइयो, होइन र? ल हेर्नुहोस्, अब यो छेउको बाङ्गो टिङ्गो भागलाई चाहिँ निकालेर फ्याँकिदिने। फ्याँक्ने भने मतलब काट्ने, यसरी छेउछेउको भागलाई काटिदिने, किनभने यो डोलो डोलो हुन्छ, बाङ्गो बाङ्गो हुन्छ भनेर। अब आउनुहोस्, हामी नुडल कसरी बनाउने भनेर यहाँ नुडल्सलाई यत्रो यत्रो मसिनो गरेर यसरी काट्ने। हेर्नु त यहाँ सलललल पारेर। ल आउनुहोस्, यसरी मसिनो गरेर सिधा सिधा गरेर काट्ने। अब त्यतिकै काट्न आउँदैन भने स्केल लाएर काटे पनि हुन्छ। जाँगर चाहिँ हुनु पर्यो। जाँगर भएपछि सबै कुरा हुन्छ। सबै रेडिमेड खाने बानी गर्न पनि हुँदैन। अब सबै ठाउँमा रेडिमेड सामान नपाउनु पनि सक्छ। त्यसो भएर आफूले चाहिँ केही खानेकुरा कसरी खाने, खान मन लागेको छ, अब थाहा बनाउने तरिका थाहा छैन भने यसरी बनाएर हेर्ने, सिक्ने। आजभोलि सजिलो छ, युट्युबहरू छ, सबै खानेकुराको ऊहरू रेसिपीहरू राखेका हुन्छ। जाँगर चलाएर मजाले यसरी बनाएर खाने फुर्सदको बेलामा है। फेरि यो चक्कु चाहिँ नलाग्ने भयो क्या हो, पिठो अलिकति तान्न गाह्रो भइरहेछ, चक्कुमा धार लाउनु पर्यो। चाकु धार बिना कुछ नाही, जीवन प्यार बिना कुछ नाही भने जस्तै यो चक्कु चाहिँ लाग्ने भएन भने यो पिठो पनि काट्दैन क्या फेरि। त्यसरी एकपल्ट धार लाउँ है त। जति धार लाग्यो, जति यो लाग्ने भयो त्यति पिठो मसिनो हुन्छ। चक्कुलाई धार लगाइदिएँ। चाकु धार बिना कुछ नाही, जीवन प्यार बिना कुछ नाही। ल, त्यो नुडलको लागि सबै काटेर पनि भइसक्यो। अब के गर्ने, सबै यो काट मसिनो जति सक्यो मसिनो गर्ने। अनि त्यहाँबाट काटिसकेपछि चाहिँ यसरी अब यो यस्तो यो झ्याउ काम पनि कसैले गर्छ भन्नु होला। काम भनेको कुनै झ्याउ हुन्छ, कुनै सजिलो हुन्छ। हामीले चाहिँ अब केही खानेकुरा खान मन लागिरहेछ, सामान छैन भने यसरी अब आफैले घरमा कसरी बनाउने भन्ने कुरा चाहिँ यो हो। अब यसरी हामीले चाहिँ यो अलिअलि पिठो छरेर यसरी दलेपछि चाहिँ टाँसिँदैन। ल हेर्नु, अब हिजो अस्ति हामीले निम्की बनाए जस्तै यस्तो गरेर तानिदिने यसरी। अब यो यसरी टुप्पा समाउने, यसरी हेर्नु त यहाँ कस्तो भयो, सबै छुट्टिन्छ यो। ल हेर्नुहोस्, यो मिसिन बिनाको किमा नुडल बनाउने। ल यसलाई यसरी राख्ने, हेर्नु त, यसलाई यसरी सरर सरर राख्ने। ल आउनुहोस्, अब यो भाँडाको वरिपरि भएपछि यसरी फेरि यसरी माथिबाट राखिदिने। यसरी टाँसिएला भनेर डर मान्नै पर्दैन। ल यसरी, ल हेर्नुहोस्। अब हामीले यसरी यो मोमोको भाँडामा राखेपछि यो मैले यो पानी तताइराखेको भयो, यसलाई मजाले यसरी छोपिदिने मोमो पकाए जस्तै। हाम्रो मोमो चाहिँ 5 मिनटमा पाक्छ भने यो चाहिँ अब 10 मिनट पकाउनु पर्ने हुन्छ, किनकि यो पिठो अलिकति मोमोभन्दा बाक्लो हुन्छ र त्यसो भएर चाहिँ यो चाहिँ अलिक बढी टाइमसम्म पकाउनु पर्छ। ल हाम्रो यो नुडल पनि तयार भयो, हेर्नु त यसरी सबै छुट्टिन्छ यो मजाले। अब हाम्रो बजारमा किन्ने चाहिँ सबै काँचै पिठो मेसिनले काटेर झुन्याएर सुकाउने भयो। यो चाहिँ हामीले ताजा ताजा पिठो मुछेर उसिन्ने भयो काटेर। ल हेर्नु, एउटा टाँसिँदैन, चिन्तै गर्न पर्दैन। यसरी चिल्लो चिल्लो भएपछि यो पाक्यो। ल हाम्रो यो नुडल्स पनि तयार भयो, हेर्नुहोस् त कस्तो सलसलाउँदो भयो। अब पालो आयो किमाको, काँचै खाने त कुरा आएन होइन र। अब यसलाई चाहिँ भुट्ने मजाले। अब किमा भुट्नलाई चाहिँ हामी थोरै तेल हालौँ। किमाको लागि तेल तयार भयो, तेल तातिसक्यो। एक चम्चा लसुन अदुवा, त्यसपछि यो प्याज, थोरै प्याज काटेको, अलिक सानो चम्चाले एक चम्चा नुन, अब यो हल्का यो प्याजको कलर फरक भएपछि, हल्का हल्का खैरो खैरो भएपछि बेसार अलिकति लगाइदिउँ, 2 चिम्टी जति बेसार। ल आधी चम्चा जति जिरा। अब पालो आयो किमाको। ल किमालाई चाहिँ यसरी मजाले फर्काइ फर्काइ चलाइदिउँ। ल यसरी सबै भुटिसक्यो। अब हामी यसलाई चाहिँ 2 मिनटको लागि छोप। हाम्रो किमा पनि करिब करिब तयार भयो। ल हेर्नु त यहाँ कराईमा टाँसिन छोड्यो। अब पालो आयो मिट मसला। चिकन मसला चाहिँ छैन, चिकन मसलाको बदला सानो चम्चाले एक चम्चा यो मसला, मिट मसला। हाम्रो यो चिकन किमा पनि तयार भयो। हजुरहरूलाई यो चिकन किमा मन पर्दैन भनेदेखि बफ किमा राख्नु भए पनि हुन्छ।
पोर्क किमा राख्नु भए पनि हुन्छ, मटन किमा राख्नु भए पनि हुन्छ, जे जे मन लाग्छ त्यही त्यही राख्न मिल्यो। हुन त यो अब अरूले चाहिँ यसरी मसला तसला नहाल्ला, यो चाहिँ मेरो आफ्नै होममेड तरिका भएको भएर मैले चाहिँ अलिअलि मसला पनि हालिदिएँ, जे जे पर्ला पर्ला भनेर। लु भयो, हाम्रो यो किमा पनि रेडी भयो। अब यो खाने तरिका चाहिँ कसरी समय बनाउनु त अब अचार पनि बनियो, किमा पनि भुट्यो, नुडल्स पनि बनाइयो, खाने चाहिँ कसरी त भनेर अब त्यसको लागि पनि व्यवस्था त गर्नु पर्यो। कसरी खाने भन्नु होला, ल आउनुहोस्। अब पालो आयो हामी किमा नुडल तयार गर्नेपट्टि लागौँ। पालो आयो किमा नुडल तयार गर्ने। कसरी तयार गर्ने भन्नु होला। यसरी भाँडामा चाहिँ थोरै पानी लिनु। अब कति 4-5 जना छ कि खाने मान्छे, एकैजना मात्रै छ कि, यो अब जति जतिजनालाई चाहियो उति उतिलाई बनाउनु मिल्यो। यसरी थोरै पानी हाल्ने। अब कतिजनाले खाने हो त्यही अनुसार एक नम्बरमा यसरी नुन हालिदिने, अनि दुई नम्बरमा यसरी यो खोर्सानीको धुलो राखिदिने अलिकति, तिन नम्बरमा यो मरिचको धुलो राखिदिने अलिकति, चार नम्बरमा यो अजिनोमोटो राखिदिने अलिकति अलिकति। अब कतिजनालाई बनाउने, कति प्लेट बनाउने त्यही अनुसारले। अनि यो चाहिँ यो लसुनको धुलो अलिकति जमेर बसेछ, यो चाहिँ लसुनको धुलो। अब हामीले चाहिँ यो मन पर्यो भने सुकेको प्याज बन्दा, जस्तै चाउमिन भुट्नलाई हामीले बन्दा प्याज गाजरहरू मसिनो गरेर काट्छौँ नि, हो त्यस्तै गरेर त्यस्तो पनि अलिअलि मन परे राख्न मिल्यो। होइन भने यो चाहिँ पटुचा चाइनिज साग भयो, चाइनिज साग थोरै हाल्ने, अनि यो हरियो प्याज थोरै हाल्ने, अनि यसलाई उमाल्ने। यसरी अब हाम्रो यो चाहिँ उम्ल्यो। अनि त्यसपछि यो कतिजनालाई चाहियो त्यही अनुसारले यो यही पानीमा हालिदिने। यसरी मजाले। अब यो पसलहरूमा चाहिँ पानी मजाले ठुल्ठुलो भाँडामा पानी उमालिरहेको हुन्छ, सागहरू एकतिर उमालिरहेको हुन्छ, पानी एकतिर उमालिरहेको हुन्छ, अनि चाँडो चाँडै हुन्छ। अनि हाम्रो घरमा चाहिँ अब कहिले कसो बनाउनु ठाउँमा चाहिँ यसरी बनाएर खाने, अनि यो थोरै थोरै जति चाहिन्छ त्यसरी बनाएर खाने। ल हेर्नुहोस्, यो पानी पनि सुक्यो, हल्का अलिअलि पानी बाँकी भएपछि यसलाई आगो बन्द गरिदिने। अनि हाम्रो यो नुडल चाहिँ हेर्नु त यसरी हो, नरम हुन्छ यो एकपल्ट मजाले उमालेपछि। ल हेर्नुहोस्, ल यो हाम्रो यो नुडल्स चाहिँ अब बजारमा भए, बजारको रेडिमेड ल्याएको भएदेखि त्यो सुकेको हुन्छ, अलिक धेरै बेर पकाउनु पर्ने हुन्छ। यो चाहिँ हाम्रो यहाँ मोमोको भाँडामा पनि उसिनेको भयो, यहाँ आफैले बनाएको भयो, त्यसो भएर यो चाहिँ धेरै बेर उमाली पकाइरहनु पर्दैन। तातो पानीमा एकछिन एकछिन यसो चलाइदिए भइहाल्यो। ल हेर्नुहोस् त, नरम भएको छैन त। ल अब यसलाई सजाउँ है त हामी। अब हाम्रो चाहिँ किमा पनि रेडी भयो, के भन्छ नुडल्स पनि पकाएर रेडी भयो। अब फेरि यहाँ अचार यो बनाएको त्यत्तिकै हो र हेर्नु मात्रै हो र होइन नि, खाने नै हो। ल हेर्नुहोस्, यो अचारलाई यसरी राख्ने अलिकति, अनि यो ससलाई चाहिँ यसमा हाल्ने, त्यसरी फिट्ने फेरि मजाले। ल हेर्नुहोस्, नुडलको रेसिपी के कस्तो लाग्यो? बजारको भन्दा अलिक फरक तरिकाको भयो। अब बजारको चाहिँ यस्तोवाला भयो, अनि यो चाहिँ मैले मेरो आफ्नो तरिकाको चाहिँ यस्तो भयो। हजुरहरूले अब घरमा कहिले कसो यसो जाँगर चलाएर घरमा बनाएर यसो टेस्ट गर्नुहोला। बजारमा भनेको ठाउँमा पाउँदैन, खानु मन लागेको हुन्छ। त्यसो भएर आफूले अलिअलि जानिराख्यो भने चाहिँ काम लाग्छ, सबैले खान पाइन्छ घरमा बनायो भने चाहिँ। त्यस भएर मेरो यो रेसिपी हेरेर हजुरहरूले होममेड किमा नुडल बनाएर खाएर लाइक के कस्तो हुन्छ कमेन्ट गरिदिनु होला, लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजलाई यति नै हो। नमस्ते। फेरि अर्को पालि लोकप्रिय आजभोलि बच्चाहरूको लाफिङ भनेर चलेको छ, फेरि लाफिङको पनि रेसिपी देखाउने छु, राख्ने छु भन्नु पऱ्यो। अर्को पालि चाहिँ लाफिङ बनाउने छु। आजलाई यति नै हो। नमस्ते। थौंयात बाय्, हाकनं हाकनं नापलाये, सुभाय्।